What is bee colony? मौरीको परिवार भनेको के हो अर्थात् बी कोलोनी? तपाईहरुले चाहिँ यो सुनिरहेको शब्द हो, यो भनेको के हो? हो, मौरीको परिवार अर्थात् मौरी आपसमा एउटा पारिवारिक जुन चाहिँ एउटा वातावरणमा एउटा सदस्य एक आपसमा चाहिँ मिलेर बसिरहेको हुन्छ र मौरीका त्यहाँ चाहिँ तीनवटा वर्गहरू हुन्छन्। एउटा भाले हुन्छ, एउटा कर्मी हुन्छ र अर्को रानी मौरी हुन्छ। हो, यिनै तिनै प्रकारका मौरीहरू एक आपसमा गोलबद्ध भएर बसेका र आपसमा चाहिँ उनीहरूले जिम्मेवारी, फरक फरक जिम्मेवारी निर्वाह गर्दै बसेको एउटा चाहिँ समूह, एउटा गोला, त्यसलाई चाहिँ बी कलोनी भन्ने गरिन्छ। एउटा मौरी गोलाभित्र त्यहाँ चाहिँ कर्मी मौरी पनि हुन्छ, भाले मौरी पनि हुन्छ, रानी मौरी पनि हुन्छ र तिनीहरूका तोकिएका जिम्मेवारी र कामहरू हुन्छन्। तिनीहरू आपसमा मिलेर एउटा गोला निर्माण गरेका हुन्छन् र तिनीहरूले आफ्नो सन्तान वृद्धि सहित आफ्नो चाहिँ खानाको व्यवस्थापन गर्ने एउटा झुन्ड, एउटा चाहिँ घर, एउटा चाहिँ गोलालाई हामी हनी बी फ्यामिली अर्थात् बी कलोनी भन्ने गर्छौँ। मौरीको परिवार अत्यन्त व्यवस्थित हुन्छ र उनीहरूले चाहिँ सकेसम्म आफ्नो गोला वृद्धि गर्ने चाहना राख्छन्। हो, मौरीको परिवार अरू मान्छेको जस्तै एउटा सामाजिक परिवार हो र त्यहाँ उनीहरू आपसमा मिलेर बसिरहेका हुन्छन् र आपसमा तोकिएका जिम्मेवारी पुरा गरिरहेका हुन्छन्। हेर्नुहोस् हाम्रो YouTube channel Arjun best honeybee. थप जानकारीको लागि हाम्रो वेबसाइट arjunbesthonybee.com मा हामीलाई सिधै सम्पर्क गरेर विभिन्न हाम्रा सेवा सुविधाहरू लिन सक्नुहुनेछ। आपसमा मिलेर तिनीहरूको तोकिएको काम गर्छन् भने, तिनीहरूले तोकिएको चाहिँ समयमा आफ्नो बच्चा सन्तान वृद्धि गर्छन् भने त्यसलाई मौरीको एउटा गोला अर्थात् बी कलोनी भन्ने गरिन्छ। मौरीको एउटा परिवार हो। हाम्रो परिवारमा नि बुवा हुनुहुन्छ, आमा हुनुहुन्छ, हजुरबुवा पनि हुन सक्नुहुन्छ, छोराहरू हुन्छन्, नातिना, यी विभिन्न खालका आफ्ना आफ्ना हुन्छन् नि त। हो, त्यस्तै मौरीको परिवार एउटा चाहिँ समग्र रूपमा तिनीहरूको त्यो एउटा चाहिँ गोला व्यवस्थापन गर्नको लागि तिनीहरूको गोलाभित्र आपसी चाहिँ जिम्मेवारी सहित उनीहरूको आफ्नो तोकिएका चाहिँ कामहरू सहित उनीहरू चाहिँ काम गरिरहेका हुन्छन्। हो, तिनीहरूलाई चाहिँ हामीले बी कलोनी भन्ने गर्छौँ। अब यसमा चाहिँ भाले मौरीको काम उसले रानीसँग सहवास गर्ने काम हुन सक्छ, ऊ चाहिँ त्यति कामपछि उसको चाहिँ लाइफ सकिन्छ। त्यस्तै रानी मौरीको जीवनभर उसले चाहिँ उसको 2 वर्ष, 3 वर्ष, 5 वर्ष अथवा आवश्यकता अनुसार चाहिँ उसले अन्डा पारिरहेको हुन्छ र त्यो चाहिँ उसले आफ्नो जीवनभर त्यही खालको जिम्मेवारी निर्वाह गरिरहेको हुन्छ। कर्मी मौरीको काम भनेको चाका बनाउने, मह सङ्कलन गर्ने, मौरीलाई चाहिँ व्यवस्थित गर्ने, आपसमा चाहिँ रानीलाई पनि खाना खुवाउने अनि बच्चा हुर्काउने लगायतका कामहरू गर्ने गर्छन्। मौरीको एउटा परिवार त्यसको तोकिएको जिम्मेवारी र तोकिएका चाहिँ गोलामा भएका कामहरू पुरा गर्दै उसको चाहिँ समग्र त्यहाँको चाहिँ व्यवस्थापकीय पक्षलाई अगाडि बढाउने त्यो एउटा एकदमै मिठासपूर्ण, अत्यन्त सामाजिक, अत्यन्त व्यवस्थित एउटा चाहिँ स्वरूप हो, एउटा फ्यामिली हो, एउटा उनीहरूको चाहिँ घर हो। त्यो एउटा चाहिँ घरभित्र उनीहरूले तोकिएका कामहरू गर्नेलाई हामीले बी कलोनी भन्ने गर्छौँ, अर्थात् मौरीको गोला अथवा मौरीको परिवार। दर्शकवृन्द, यसै गरी तपाईँहरूले हाम्रा नयाँ नयाँ विषयहरू, छोटा भए पनि नयाँ नयाँ विषयहरू महत्त्वपूर्ण हुन सक्छन्। यहाँहरूले चाहिँ हामीलाई फलो गर्दै गर्नुहोला। पहिलोचोटि हो भने लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला र हाम्रो चाहिँ थप जानकारी चाहियो, थप सेवा चाहियो भने arjunbesthonybee.com मा गएर हाम्रा सेवाहरू चाहिँ लिनुहोला है। तपाईँहरूसँगको सहकार्य हाम्रो निरन्तर रहनेछ। हामी तपाईँहरूलाई एक आपसको सहकार्य अगाडि बढोस्, लङ टर्ममा तपाईँहरूसँगको सधैँ सहकार्य रहोस् भन्ने चाहिँ हामी आशा अपेक्षा गर्छौँ। अहिलेलाई बिदा हुन्छौँ। हवस्, नमस्कार, जय मौरी।